हाई एभ्रिवान, आज चाहिँ आमा र म तल श्री सत्य साई बाबाको चाहिँ रथ चाहिँ पुट्टपर्तीबाट चाहिँ होल सिक्किम घुमाउँदैछ नि त। अन्त यहाँ आमा र म चाहिँ रेडी भएर जाँदैछ। अन्त यहाँ आन्टी पनि हुनुहुन्छ हो, नानी चाहिँ अघि नै गएको छ। अस्तिको दिन आएको, त्यहाँदेखि चाहिँ अस्तिको दिन आएर चाहिँ तल जारुङ हिजो गएको छ। जारुङबाट चाहिँ अहिले यहाँनिर 10:30 भित्रमा चाहिँ आइपुग्छ भनेर हामीलाई हिजो बेलुकै इन्भिटेसन र मेसेज आइसकेको थियो हो। किन अब पुट्टपर्ती बेङ्गलोर जानु पाएन भने पनि हामीले छेउमै आएको होइन, अब साक्षात् भगवान् बाबा नै आउनु भएको किन भनेर चाहिँ सबैजना रेडी भएर चाहिँ झर्दैछ। यो चाहिँ होल सिक्किम डुलाएको अरे। होल सिक्किममा चाहिँ अब सबैजनालाई दर्शन दिलाउँदै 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 नै आएको अरे। अन्त अब यहाँबाट चाहिँ तिङमु, त्यहाँदेखि एनएसपिसी, ढाडगाउँहरूदेखि लिएर चाहिँ त्यहाँदेखि चाहिँ तल उँधो उँधो गेजिङ साइड लान्छ भन्नुहुँदै थियो हो। यहाँ चाहिँ सबैजना डिभोटिसहरू भेला भइसक्नु भएको छ हो। सबैजना पर्खिरहेछ, आइपुगेको छैन। म चाहिँ यहाँ तल वासरुम आएको थिएँ नि त, अन्त बसिरहेछ। तन्नो सर्व प्रचोदयात्। ॐ स्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्।
आउने भए आउनु छिटो, यहाँ एकछिन बस्छ।
ए सँगै रहेछ साथी, खोज्दैछु म।
कृषि फार्मका मण्डली, कृषि फार्मका समिति कन्भेनर महोदय लगायत जम्मै अफिस बेरर, साई परिवार, कृषि फार्मका वरिपरिका अति आदरणीय बासिन्दा, ईश्वर प्रेमी सबै रूपमा पाउनु भन्ने कुरो एउटा, त्यो पनि 100 वर्षको उहाँको जन्मोत्सवको उपलक्ष्यमा यसरी दिव्य रथको रूपमा उहाँको दर्शन पाउनु हामीले लिएका छौँ। यो दिव्य रथ नै भगवानको रूप।
माता पिता गुरुदेव।
ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ हराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। विद्महे।
प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्।